आजको हाम्रो यात्रा कोटेश्वरबाट सुरु हुँदैछ। अहिले बिहानको 7 बजेको छ र हामी आज काठमाडौँबाट नजिकै रहेको लगभग 30-40 मिनटमै पुग्न सकिने पाइलोट बाबाको आश्रम र नजिकै रहेको घेम्पे डाँडामा पुग्नेछौँ। हामीले केही समय भक्तपुर सल्लाघारी नजिकै रहेको सिद्ध पोखरीमा बिताउनेछौँ। त्यहाँ केही समय बिताएपछि हाम्रो यात्रा पुनः पाइलोट बाबाको आश्रमतर्फ हुनेछ।
सिद्ध पोखरीमा बिहानीको सुन्दर दृश्य अवलोकन गरिसकेपछि अब हामी गन्तव्यतर्फ अगाडि बढ्छौँ। बाटोमै सूर्य विनायकको मन्दिर परेको हुनाले दर्शन त गर्नै पर्यो। अब हामी मन्दिर जानेछौँ, दर्शन गर्नेछौँ, केही समय यहाँ बिताउनेछौँ अनि पुनः गन्तव्यतर्फ अगाडि बढ्नेछौँ। सूर्यविनायकको दर्शन पनि सकियो। अब हामी पाइलोट बाबाको आश्रमतर्फ अगाडि बढ्नेछौँ।
आश्रममा आउन लागिसक्यो फाइनल्ली। पाइलोट बाबा आश्रम यता सिधै यहीँ रोक्ने के हो भाइ, बाटो गएको।
अगाडि हो।
दिन्छ होला उ त्यहाँ तल। फेरि जानु मिल्छ नि है?
मिल्छ मजाले।
हामी धेरैलाई कौतूहल त हुन सक्छ, पाइलोट बाबा नाम कसरी रहन गयो? यसको बारेमा म थोरै जानकारी दिन चाहन्छु। पाइलोट बाबा भारतको बिहारमा जन्मनु भएको थियो। उहाँको वास्तविक नाम कपिल सिंह थियो। उहाँ भारतीय वायु सेनामा कार्यरत हुनुहुन्थ्यो। उहाँ भारतीय वायु सेनामा कार्यरत हुनुहुन्थ्यो र उहाँले लडाकु विमान चलाउनुहुन्थ्यो। त्यसैले उहाँको नाम पाइलोट बाबा रहन गएको रहेछ।
अनि कस्तो लाग्यो त तिमीलाई अनि पाइलट बाबाको आश्रम?
एकदम बब्बाल लाग्यो। सबैजना आउनु होला यता।
अभिषेक भाइ है,
हाम्रो अब भिडियो पछि टक्क सबैजना लाइक सेयर सब्सक्राइब ड्याङ्ग हान्ने हो।
ड्याङ ड्याङ थियो होइन?
घ्याम्पे डाँडामा जान्छौँ। पाइलोट बाबाको आश्रमबाट नजिकै छ है घ्याम्पे डाँडा। यहाँ आएपछि घ्याम्पे डाँडा पनि छुटाउनु हुँदैन। फाइनल्ली हामी घ्याम्पे डाँडा आएका छौँ है। अब के छ यहाँभित्र, कस्तो रहेछ घ्याम्पे डाँडा, यसको बारेमा चाहिँ घ्याम्पे डाँडा यसैलाई भन्दो रहेछ घ्याम्पे डाँडा। घ्याम्पे डाँडा